योग भनेको हुन त चेतनाको यात्रा हो, तर स्वास्थ्यको निम्ति दुनियाँको बेस्ट एक्सर्साइज योग अभ्यास हुन सक्छ। तर आफ्नो प्रकृति, कामको प्रकृति, शरीरको प्रकृति र आफूलाई अनसुइटेबल योग गर्दाखेरि योग अभ्यास मात्र होइन, योग गुरुहरूको पनि नसा च्यापिने, हड्डी खुस्किने थुप्रै हुनसक्छ। आज त्यस्तै म एउटा देखाउन जाँदैछु है त। आज जीवन सरको गफ गरौँ। उहाँ डेली योग गर्ने, गराउने पनि गर्नुहुन्छ, एक्सर्साइज पनि गर्नुहुन्छ। अनि ढाड दुख्यो, ढाड दुख्यो भन्नुहुन्थ्यो। अनि हामीले एमआरआई गऱ्यौँ। एमआरआई गर्दाखेरि उहाँको के देखियो त, यहाँ हेरौँ त। S1 माथि L5 चाहिँ चिप्लेर यहाँ पुगेछ। यसलाई चाहिँ ग्रेड 1 एन्टेरोलिस्थेसिस भन्छन्। यो लाइनमा जान पर्ने, यो चाहिँ चिप्लेर यहाँ पुग्यो। उहाँको चाहिँ मेरुदण्डमा यो भाग चाहिँ क्र्याक भएको छ, दुवैतिर यो भाग चाहिँ क्र्याक भएको छ। L5 को पार्स भन्छौँ, पार्स क्र्याक भएर यो चाहिँ अगाडि चिप्लेको। उहाँ चाहिँ डेली सूर्य नमस्कार गर्ने र थुप्रै हाइपर एक्सटेन्सन एक्सर्साइज गर्ने गर्नुहुन्थ्यो, जसले गर्दाखेरि उहाँको चाहिँ लक हुन्छ मेरुदण्डमा पछाडि, त्यो भाँचिन पुग्यो र हड्डी चिप्ल्यो। आफ्नो शरीर प्रकृति अनुसार आसन गर्नु जरुरी छ र यदि आफूले गर्ने काम र शरीर अनुसार प्रकृति अनुसार मिलेन, रोग आइहाल्छ। त्यही भएर एकपटक आफूलाई के भइरहेको छ पत्ता लगाउने र त्यसको विरुद्धमा आसन एक्सर्साइज गर्दाखेरि बढी फाइदा हुन्छ, होइन भने उल्टै हानि भइरहेको।